नमस्ते। आज हाम्रो नयाँ टपिक है माची ओ आरुकु भन्ने छ। आफ्नो सिटी होइन, आफू बसेको ठाउँ हो सिटीको सिटी चाहिँ यसो हिँड्ने, आरुकु भनेको चाहिँ हिँडी हेर्ने, अब साइट सिइङ गर्ने, यसो घुमी हेर्ने भन्ने खालको छ है। दाइजो योगका 14 लेसन भयो। ओ किन तातेमोनो देस्ने भनेर लेखेको छ। ओ किन भनेको ठुलो है, कस्तो ठुलो बिल्डिङ रहेछ त है, बिल्डिङ है भनेर सोधेको छ। अब आजको यो अहिले एकैछिनको डिस्कसन चाहिँ अनाथा नो माची निवा तपाईँको बस्ने ठाउँमा होइन, यो सिटीमा दोना तातेमोनो या बासो गारीमासका कस्तो खालको चाहिँ बिल्डिङहरू अनि ठाउँहरू छन् त, सोरेवा दोना तोकोरो देशका भनेर सोधेको छ। त्यो चाहिँ कस्तो छ भनेर सोधेको छ। अब मेरो वरपर भन्नु पर्यो भनेदेखि चाहिँ नयाँ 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 बिल्डिङहरू छ होइन। अब टेम्पलहरू छ, धेरै छ, बाटोमा धेरै गाडीहरू छ है, मान्छेहरू हिँडिरहेका छन्, त्यस्तो छ है। जस्तै किराना पसलहरू धेरै छ यता होइन। सुपर मार्केट, ठुल्ठुलो सुपर मार्केट चाहिँ अलिकति कम छ, त्यस्तो खाले भयो है। आजको हाम्रो क्यान्डो नम्बर 57 हानासु खाँचो देश होइन, दुईजना मान्छे कुरा गरिरहेको छ, हानासु खाँचो देश है। एक नम्बरमा तोइरेवा दोको देशका भनेर सोधेको छ। तोइरे भनेको के हो त? तोइरे भनेको टोइलेट होइन, कहाँ छ भनेर सोधेको छ है। आजको क्यान्डो नम्बर 57 चाहिँ गाई सिचुसाकीले कतै बाहिर गएको बेलामा तोइरे या एटिएम नादो बासो सिचुमङ सुरु कोतोका देखिरो आफूलाई चाहिने अब टोइलेटहरू भयो होइन, बाहिर कतै जाँदाखेरि एटिएमहरू कता छ त त्यो क्वेसन गर्न सक्नुहुन्छ। यो चाहिँ आजको हाम्रो क्यान्टो नम्बर 57 है। अब यो एकचोटि हेरौँ है, के के हो त पिक्चर एकचोटि सर हेरौँ। यो जेन्ट्स टोयलेट जस्तो देखिन्छ, लेडिज टोयलेट होइन। बीमा कोइन रोक्का छ, यो चाहिँ कोइन लकर, यस्तो सामानहरू राख्ने कोइन लकर भयो है। साइज विभिन्न खालको हुन्छ है, बिचको चाहिँ अलिकति ठुलो छ, अरूहरू चाहिँ सानो सानो छ। यो जिदो हामबाइकी भयो। जिदो हामबाइकी भनेको चाहिँ भेन्डिङ मेसिन है, जुसहरू बेचिरहेको छ। कोम्बिनी, कोम्बिनी भनेको कन्भिनियन्स स्टोर, ठिक छ, पसल भयो। एटिएम भनेको यो पैसा झिक्ने होइन। खिचुएन्जो, खिचुएन्जो भनेको के हो त? यहाँ हेर, सिगरेटको यस्तो धुवाँ आइरहेको छ होइन। भनेको पहिलाको टपिकमा पनि कुनै ठाउँमा आएको थियो, किचुएन्जो भनेको चाहिँ स्मोकिङ एरिया। सर एकचोटि हेरौँ है। कोइन रोक्का भनेको चाहिँ यो कोइन, यो सिक्काहरू हुन्छ नि, सिक्काहरू राखेर चाहिँ आफ्नो अब कुनै सर्टन टाइम हामीले हायर गर्न सक्छौँ कि अब कतै जानुपर्छ होइन जापानमा, अब भारी सामान लिएर जाने होइन कि अब सामान कतै यता राख्यो अनि कतै गयो है। सुटकेसहरू, ठुल्ठुलो सुटकेसहरू राख्ने ठाउँहरू पनि हुन्छ। जापानमा train station, bus terminal, underground क्षेत्र र किनमेल गर्ने सडक जस्ता ठाउँहरूमा सिक्का है, कोइन लकरहरू हुन्छन्। तपाईँले आफ्नो सामान यस्ता लकरहरूमा राख्न सक्नुहुन्छ होइन। अन्य देशहरूमा पनि सिक्का लकरहरू हुन्छन्, तर कम देशमा मात्र यति धेरै ठाउँहरूमा सिक्का लकरहरू छन्। यो चाहिँ कोइन लकरहरू छन् है। साइज अनुसार कोइन लकर प्रयोग गरेको शुल्क फरक हुन्छ। सानो ब्याकप्याक अटाउने सानो कोइन लकरको लागि लगभग 300देखि 400 येन लाग्छ। एउटा सुटकेस अटाउने ठुलो लकरको लागि लगभग 600देखि 1000 येन लाग्छ है। लकर, यो कोइन लकरमा चाहिँ 100 येनको सिक्काहरू प्रयोग गरिन्छ। सानो साँचो बिनाको लकरहरू पनि बढ्ने क्रममा छन्। यस्ता लकरहरूमा पासकोडको प्रयोग गरी लक गरिन्छ। प्रयोगकर्ताले कन्ट्रोल प्यानलबाट भुक्तानी गरी लक गरेर रसिद लिनुपर्छ। कोइन यो लकर खोल्नुको लागि चाहिँ युजरले होइन, प्रयोगकर्ताले कन्ट्रोल प्यानलमा रसिदमा भएको नम्बर टाइप गर्नुपर्छ। प्रिपेड यातायात कार्डबाट भुक्तानी गर्न सकिने लकरहरू पनि हुन्छन्। लकर खोल्ने र बन्द गर्ने बेला एकै कार्डले ट्याप मात्र गरेमा साँचो बिना नै लकर खोल्न र बन्द गर्न सकिन्छ। केही कोइन लकरहरू 24 घन्टा प्रयोग गर्न सकिन्छ। केही ठाउँमा लकरमा सामान राख्ने वा राखिएको सामान निकाल्ने समय सीमित गरिएको हुन्छ अरे। अब अर्को जिदो हामबाइकी भेन्डिङ मेसिन है। जापानमा चाहिँ धेरै छ भेन्डिङ मेसिनहरू, जुस पनि बेचिरहेको हुन्छ, यस्तो सिगरेटहरू पनि बेचिरहेको हुन्छ। यता लेखी पनि राखेको छ हेर त। जापानमा धेरै भेन्डिङ मेसिनहरू छन् होइन। स्टेसन, किनमेल गर्ने सडक, भवनभित्र र हाइवेको सर्भिस एरियाहरूमा भेन्डिङ मेसिनहरू हुनु सामान्य कुरा हो। कहिलेकाहीँ एउटा पनि पसल नभएको ग्रामीण आवास क्षेत्रहरूमा भेन्डिङ मेसिन मात्र राखिएको हुन्छ। मुख्यतया भेन्डिङ मेसिनमा ड्रिङ्क्सहरू बिक्री गरिन्छ। तपाईँले चिसो ड्रिङ्क्सहरू किन्न सक्नुहुन्छ र जाडो ऋतुमा तातो ड्रिङ्क्सहरू पनि किन्न सक्नुहुन्छ। तपाईँले भेन्डिङ मेसिनबाट तातो कफी र तातो चियाका साथै तातो कर्न सुप र मिसो सुप पनि किन्न सक्नुहुन्छ है। ड्रिङ्क्सहरू बाहेक भेन्डिङ मेसिनमा आइसक्रिम, कप नुडल्स, पाउरोटी र मिठाई जस्ता अन्य चिजहरू पनि बिक्री गरिन्छ। म्यागजिन, ब्याट्री, भित्री लुगा होइन, छाता।
कन्डम आदि बिक्री गर्ने भेन्डिङ मेसिनहरू पनि हुन्छन्। भेन्डिङ मेसिनमा चुरोट पनि किन्न सकिन्छ, तर त्यसको लागि तपाईँले ट्यास्पो नामको एउटा कार्ड बनाउनको लागि आवेदन दिनुपर्ने हुन्छ। यदि तपाईँले भेन्डिङ मेसिनमा यो कार्ड ट्याप गर्नु भएन भने तपाईँले मेसिनबाट चुरोट किन्न सक्नुहुन्न। यो कार्डको आवेदन अनलाइन मार्फत दिन सकिन्छ। यो सिगरेटहरूको लागि त अडल्ट हुनुपर्छ नि त, होइन? होइन, यति वर्ष अबोभ यति वर्ष भन्ने हुनुपर्छ। त्यही भएर त्यो कार्ड भएको मान्छेले मात्र किन्न पाइन्छ, होइन भने त अब बच्चाहरूले पनि किन्न सकिन्छ नि त भेन्डिङ मेसिनमा। जापानमा चाहिँ कस्तो छ भने पसलहरूमा पनि एजको चेक हुन्छ क्या, सानो सानो बच्चाहरूले चाहिँ किन्न मिल्दैन है चुरोट। आफ्नो नेपालमा त सानो बच्चा गए पनि दिन्छ नि, बुवाको लागि आमाको लागि भन्यो भने दिन्छ होइन। जापानमा चाहिँ त्यसरी दिँदैन है। एटिएम मेसिन भयो भेन। तपाईँले एटिएमबाट आफ्नो ब्याङ्क कार्ड वा क्रेडिट कार्ड प्रयोग गरी पैसा झिक्न सक्नुहुन्छ। जापानमा एटिएमहरू एयरपोर्ट, स्टेसन, सपिङ मल, अन्डरग्राउन्ड क्षेत्र जस्ता विभिन्न ठाउँहरूमा हुन्छन् है। तर सबैभन्दा सुविधाजनक ठाउँ सम्भवतः कन्भिनियन्स स्टोर हो। धेरै कन्भिनियन्स स्टोरहरूमा एटिएम हुन्छ, तर कन्भिनियन्स स्टोरहरू चौबिसै घन्टा खुला रहने भए तापनि ब्याङ्क अनुसार तपाईँले निश्चित दिन र निश्चित समयभित्र मात्र एटिएमबाट पैसा झिक्न सक्ने अवस्थाहरू पनि हुन सक्छन्। जापानमा केही एटिएमहरूमा विदेशमा जारी गरेका कार्डहरू प्रयोग गर्न सकिँदैन। कन्भिनियन्स स्टोरहरूमा हुने एटिएममा प्रायः जसो विदेशमा जारी गरेका कार्डहरू प्रयोग गर्न सकिन्छ। यो भयो है। हेरौँ है, गिङ्को भनेर लेखेको छ। गिङ्को भनेको चाहिँ ब्याङ्क एटिएम। अब हामी यो कन्भर्सेसन सुनिहेरौँ है त। छजना मान्छेहरू कुरा गरिरहेछ। छजना मान्छेले चाहिँ के को बारेमा कुरा गरेको छ त्यो सुनौँ है त।
1、
すみません。トイレはどこですか？
あちらです。
どうも。
के भनेको छ? तोइरे वा दोको देशका भनेर सोधेको छ नि होइन। तोइरे वा दोको देशका भनेर सोधेको छ है, भनेको ए को टोयलेट सोधेको भयो। दुई नम्बरमा के सोधेको रहेछ त्यो पिकअप गरौँ।
2、飲み物の自動販売機はどこにありますか？
あっちにありますよ。
ありがとうございます。
के भनेको छ? जिदो हाम्बाइकी है। नोमिमोनो नो जिदो हाम्बाइकी भनेको छ। नोमिमोनो भनेको के हो त? ड्रिङ्क्स हो नि होइन। नोमिमोनो नो जिदो हाम्बाइकी सोधेको छ, त्यो चाहिँ सी भयो। अब तिन नम्बर सुनिहेरौँ।
3、すみません。コインロッカーはどこにありますか？
ああ、すいません。ちょっとわからないですね。
そうですか。
के कहाँ छ भनेर सोधेको छ। कोइन रोक्का वा दोकोनी आरिमासका वा दोको देशका भनेर सोधेको छ है, कोइन रोक्का। चार नम्बर।
4、
喫煙所はどこですか？ああ、このビルにはありません。そうですか。
के सोधेको छ? खिचुएन्जो सोधेको छ है। खिचुएन्जो वा दोको नि दोको देशका भनेर सोधेको छ। एफ भयो। पाँच गोबाङ।
5、すみません。この近くにコンビニはありますか？ええ、この先です。ありがとうございます。
के सोधेको छ? कम्बिनी वा आरिमासका भनेर सोधेको छ नि, कन्भिनियन्स स्टोर है। कम्बिनी वा आरिमासका भनेर सोधेको छ, डी भयो। छ नम्बर।
6、
この近くに ATM はありますか？
この奥です。
わかりました。
के सोधेको छ? कोनो चिकाको नि यो सँगसँगै एटिएम आरिमासका, एटिएम है, एटिएम वा आरिमासका भनेर सोधेको छ। यी भयो। अब नेक्स्टमा चाहिँ म इचिदो के के माछो फेरि एकचोटि सुनिहेरौँ है। दोकोनी आरुका बास्यो ओसेते मोराएमा का, त्यो कुन कहाँ छ भनेर सोधेको छ एकजना मान्छेले होइन। अब जस्तै एटिएम कहाँ छ होइन, कोइन लकर कहाँ छ है, भेन्डिङ मेसिन कहाँ छ, जिदो हाम्बाकी कहाँ छ भनेर सोधेको छ। एन्सर दिने मान्छेले चाहिँ एन्सर दियो कि दिएन, कहाँ छ भनेर एन्सर पायो कि पाएन, पायो भने मारु, अब त्यो एन्सर दिएन भनेदेखि चाहिँ बाछु राख्ने।
1、
すみません。トイレはどこですか？
あちらです。
どうも。
एन्सर दिएको छ कि छैन त? सुइमासेन तोइरे वा दोको देशका भनेर यसले सोधेको छ। अनि एन्सर कसरी दिएको छ त? आचिरा देश, आचिरा देश, ऊ त्यहाँ हो भनेर देखाइरहेको छ है। आचिरा देश भनेको मारु हुने भयो। एन्सर उसले डिरेक्सन चाहिँ देखाएको छ कि छैन त्यो थाहा पाउने भयो।
2。飲み物の自動販売機はどこにありますか？
あっちにありますよ。
ありがとうございます。
आचिनी आरिमास यो भनेको छ नि है। जिदो हामबाइकी वा दोकोनी आरिमासका, जिदो हामबाइकी भेन्डिङ मेसिन चाहिँ कहाँ छ भनेर सोद्धाखेरि आचिनी आरिमास यो, आरिमास भनेर भनेको छ नि होइन, ऊ त्यहाँ छ भनेर देखाइरहेको छ है, त्यही भएर मारु भयो। 3 नम्बर।
3。すみません。コインロッカーはどこにありますか？
ああ、すいません。ちょっとわからないですね。
そうですか。
कोइन रोक्का, कोइन लकर चाहिँ दोकोनी आरिमासका भनेर यसले सोद्धाखेरि चाहिँ सुइमासेन चोत्तो वाकारा नाइ देस्ने, वाकारा नाइ थाहा छैन भनिरहेको छ नि होइन, त्यही भएर बाँच्नु भयो है। 4 नम्बर।
4。
喫煙所はどこですか？ああ、このビルにはありません。そうですか。
खिचुएन्जो स्मोकिङ एरिया चाहिँ दोको देशका भनेर सोधेको छ है। अनि यसले के भन्छ? कोनो बिरुनी वा आरिमासेन, आरिमासेन भनेको छ नि, आरिमासेन छैन भनेर भनेको छ। यो घरमा चाहिँ छैन, यो बिल्डिङमा चाहिँ छैन भनेर भनेको छ है। 5 नम्बर।
5。すみません。この近くにコンビニはありますか？ええ、この先です。ありがとうございます。
この近くにコンビニはありますか？कन्भिनियन्स स्टोर के कन्भिनियन्स स्टोर छ भनेर सोद्धाखेरि अँ छ भनेर उसले एन्सर दिएको छ है, त्यही भएर म्यारो भयो। अब लास्ट वान।
6。
この近くに ATM はありますか？
この奥です。
わかりました。
この近くにयो सँगसँगै एटिएम वा आरिमासका, एटिएम छ भनेर सोद्धाखेरि के भनेर एन्सर दिएको छ त? कोनो ओकु देश, कोनो ओकु देश समथिङ के ओकु देश भनेको चाहिँ अब ऊ त्यहाँ कर्नरमा छ, अलिकति उता छ भनेर भनेको भयो। तर उसले एन्सर दियो नि त यहाँ छ भनेर डाइरेक्सन उसलाई बताएन, उत्तर दिएको छ, त्यही भएर म्यारो भयो। अब कोतोबाओ खाकुनिनもう一度聞きましょう। यो तल लेखेको शब्दहरू भोकाबुलरी हेरेर फेरि एकचोटि सुनिहेरौँ है त। आचिरा, आचिरा भनेको चाहिँ ऊ त्यहाँ होइन, कोचिरा, कोचिरा भनेको यता भयो, कोरे भनेको यो, आरे भनेको त्यो भयो। त्यो सेम तरिकाले कोचिरा भनेको यता, आचिरा भनेको ऊ त्यहाँ होइन देखाएको भयो। नमिमोनो, नमिमोनो भनेको ड्रिङ्क्स पिउने वस्तु है। आची, आची भनेको ऊ त्यहाँ, आचिरा र आची सेम हो। आचिरा भनेको चाहिँ अलिकति क्याजुअल भयो है। आचिरा र आची सेम हो, आची भनेको क्याजुअल। बिरो, बिरो, बिरो भनेको चाहिँ बिल्डिङ, बिल्डिङलाई बिरु भन्छ। ओकु, ओकु भनेको अलिकति ऊ त्यहाँ कर्नर है, कर्नरतिर भनेर भनेको भयो। सुइमासेन, सुइमासेन भनेको चाहिँ सुमिमासेन, सुमिमासेन भनेको अलिकति पोलाइट भयो, सुइमासेन भनेको चाहिँ अलिकति क्याजुअल सुनिन्छ है। छोत्तो वाकारानाइ देसने, छोत्तो वाकारानाइ देसने भनेको चाहिँ मलाई अलिकति थाहा छैन भनेर भनेको भयो। अब खाताची नै छेउमाको यो सेन्टेन्सको बनावटमा है, सेन्टेन्सको खाताची होइन बनावटमा अलिकति केयर गरौँ है त। पढेर ओन्सै कि हाम्रो यो अडियो सुनेर यो अन्डालाइन कोतोबाओ खाकिमासो अन्डरलाइनमा यो मिस भएकोमा चाहिँ हामी लेखौँ है त।
トイレはどこですか？コインロッカーはどこにありますか？この近くにコンビニはありますか？この近くに ATM はありますか？
सँगै कन्फर्म गरी हेरौँ है त। तोइरेवा के भनेको छ? दोको देशका टोयलेट कहाँ छ भनेर सोधेको छ है। अनि कोइन रोक्कावा दोकोनी आरिमासका कोइन लकर चाहिँ कहाँ छ भनेर सोधेको छ। यो प्लेसमा नि राखेको छ है। कोनो छिकाक के भनेको छ? नि कोम्बिनीवा आरिमासका भनेर सोधेको छ।
छिकाको छिकाको यो सँगसँगै यता कतै नजिकमा होइन, प्लेस भएको भएर नि राख्यो। कम्पनी वारीमासका कन्भिनियन्स स्टोर छ भनेर सोध्यो। कोनो छिकाको नि एटिएम वा आरिमासका होइन, यो सँगसँगै यता कतै नजिक नियर बाई चाहिँ एटिएम छ भनेर सोध्छ। अब यसरी ठाउँहरू होइन सोध्ने बेलामा कसरी सोधिरहेको थियो त, त्यो हेरेर है त। अब जस्तै यो ठाउँ कुनै एउटा ठाउँ अनि नि राखेको छ अनि यो नाउन है आरिमासका भनेर सोध्ने भयो होइन। कोनो छिकाको नि यहाँ कतै नजिक कोम्बिनी वा आरिमासका कन्भिनियन्स स्टोर छ भनेर सोधेको भयो। वा चाहिँ राखे पनि हुन्छ नराखे पनि हुन्छ। यो अभिव्यक्ति कुनै कुरा छ भनेर सोध्नको लागि प्रयोग गरिन्छ। यस पाठमा कोनो छिकाकुनी यहाँ नजिकसँग कन्भिनियन्स स्टोर र एटिएम जस्ता ठाउँहरूबारे सोध्नको लागि प्रयोग गरिएको छ होइन। कोनो छिकाकुनी अब के सोध्ने, तोइरे वा आरिमासका टोयलेट छ भनेर सोद्धा पनि भयो होइन। कोनो छिकाकुनी अब जस्तै हस्पिटल सोध्नु पर्यो भने ब्योइन वा आरिमासका भनेर सोद्धा पनि ठिक छ। कुनै कुरा कहाँ छ भनेर अझ सिधा रूपमा सोध्नको लागि चाहिँ त्यो समथिङ होइन, त्यो वा दोकोनी आरिमासका अथवा समथिङ समथिङ वा दोको देशका प्रयोग गर्नुहोस्। यो चाहिँ क्वेसन सोध्नको लागि भयो है। उदाहरण 2 र 3 भनेर राखेको छ। उदाहरण इक्जाम्पल 1 हेरौँ। सुमिमासेन कोनो छिकाकुनी एटिएम वा आरिमासका, यहाँसँगै एक्सक्युज मी यहाँसँगै एटिएम छ भनेर सोध्यो। बीले के भन्छ, ए कोनो साकी नि आरिमास यो, ए कोनो साकी, साकी भनेको चाहिँ योभन्दा अलिकति अगाडि, योभन्दा अलिकति अघि छ, ऊ त्यहाँ अगाडि छ भनेर भन्छ। 2 नम्बर हेरौँ है। आनो जिदो हाम्बाई के वा दोकोनी आरिमासका, आनो भनेको चाहिँ एक्सक्युज मी भनेर, आनो ए तो भनेर भनेको जस्तो भयो होला होइन, वेल भने जस्तो भयो। जिदो हाम्बाई के वा दोकोनी आरिमासका, हाम्रो यो भेन्डिङ मेसिन चाहिँ कहाँ छ त? आची देश, आची देश भनेको के हो? आचिरा, आचिरा भनेको ऊ त्यहाँ भयो, आची भनेको चाहिँ अलिकति क्याजुअल भन्ने तरिका, आची देश भनेको चाहिँ ऊ त्यहाँ छ भनेर भनेको भयो। 3 नम्बर आनो तोइरे वा दोको देशका, आनो माफ गर्नु होला एक्सक्युज मी, टोइलेट चाहिँ कहाँ छ? कोनो ओखु देश, यसको अलिकति ऊ त्यहाँ कर्नरमा छ होइन, पछाडितिर छ। अब खाताची नै छेउमाको है, सेन्टेन्सको खाताची बनावटमा बनावट हामी पढेर है त। ओन्से ओ किते अन्दाराइन नि कोतोबा ओ काकिमासो। अडियो प्ले गर्छु। ए यो हाम्रो सकिसकेको छ, सरी हाम्रो यो अघि यो सकिसकेको छ है। अब चाहिँ खाताची नि छेउमाको सित अब हामीलाई सेन्टेन्सको बनावट थाहा भयो नि त। सेन्टेन्सको बनावट थाहा भएको भएर यो सेन्टेन्सको बनावटलाई अलिकति केयर गरेर फेरि एकचोटि अडियो सुनिहेरौँ है त।
すみません。トイレはどこですか？
あちらです。
どうも。
Second one.
6、
この近くに ATM はありますか？
この奥です。
わかりました。
अलिकति बढी बुझेँ है अघिभन्दा। ल अब बास्यो के केमा छौँ, कुन कुरा कुनै एउटा लोकेसन कहाँ छ भनेर सोध्न ट्राई गरौँ है त। यो हेर्दै अडियो 3वटा छ, म पाले पालो प्ले गर्छु। यो स्क्रिप्ट हेर्दै सुन्दै हुन्छ।
すみません。トイレはどこですか？
あちらです。
ありがとうございます。
Second one.
すみません。この近くに ATM はありますか？
この奥です。
ありがとうございます。
Third one.
すみません。コインロッカーはどこにありますか？ちょっとわかりません。そうですか。
ठिक छ, सँगै एकचोटि कन्फर्म गरी हेरौँ है। सुइमासेन तोइरे वा दोको देशका टोइलेट कता छ होइन। सुमिमासेन कोनो छिकाकुनी यहाँ सँगसँगै कतै नियर बाईमा एटिएम वा आरिमासका एटिएम छ भनेर सोधेको भयो होइन। सुमिमासेन कोइन रोक्का वा दोकोनी आरिमासका, यो कोइन लकर चाहिँ कहाँ छ भनेर सोधेको भयो। यो एउटै सोध्ने तरिका एउटै भयो है। जस्तो 3 थरीले सोध्न सकिने भयो। अनि आचिरा देश ऊ त्यहाँ छ, आची देश भनेको चाहिँ आचिराको अलिकति क्याजुअल भयो। कोनोसाकी देश अलिकति माथि छ, कोनोको देश ऊ त्यहाँ कर्नरमा छ होइन। अनि थाहा नभएको बेलामा चाहिँ छोत्तो वाकारीमासेन सुइमासेन छोत्तो वाकारीमासेन भनेर एन्सर दिँदा भयो। अनि एन्सर अनि त्यो फेरि फिर्ता गर्ने बेलामा चाहिँ आरिगातो गोजाइमा सौतेसका भनेको चाहिँ ए हो र भनेर भनेको भएँ। अब निबाङ चाहिँ स्याडोइङ सेमासो। स्याडोइङ भनेको चाहिँ अडियो प्ले हुन्छ, त्यसलाई स्याडो गर्ने, रिपिट गर्ने होइन कि उसले भन्ने बित्तिकै हामीले स्याडो गरिहाल्ने, छाया जस्तै सँगसँगै जाने। म एउटा गरेर देखाउँछु अनि तपाईँहरू सेम तरिकाले गर्नु होला।
すみません。
सुइमासेन।
トイレはどこですか？
トイレはどこですか？
あちらです。
あちらです。
ありがとうございます。
ありがとうございます。यसरी तपाईँहरू पनि अब स्याडोइङ ट्राई गर्नु।
すみません。トイレはどこですか？
あちらです。
ありがとうございます。
अब 2 नम्बरमा है।
すみません。この近くに ATM はありますか？
この奥です。
ありがとうございます。
नेक्स्ट।
すみません。コインロッカーはどこにありますか？ちょっとわかりません。そうですか。
अब 3 नम्बरमा चाहिँ इरासुतो ओ मिते रेन्स्यु सेमासो। एउटा यहाँ राइट साइडमा इलस्ट्रेसनहरू छ, यो इलस्ट्रेसन हेरेर चाहिँ हामी प्र्याक्टिस गरौँ होइन। यो किचुएन्जो वा दोको नि आरिमासका होइन, कोनो छिकाको नि किचुएन्जो वा आरिमासका भनेर यस्तो तरिकाले दुईजना आफ्नो साथीसँग प्र्याक्टिस गरेर अनि त्यसपछि चाहिँ अहिले तपाईँ भएको बिल्डिङमा भएको विभिन्न सुविधाहरू होइन, हाम्रो जुन त्यो फेसिलिटिजहरू हुन्छ नि, फेसिलिटीहरू कुन कहाँ छ त्यो साथीसँग क्वेसन एन्सर होइन, एकजना चाहिँ सोध्ने, अर्कोले चाहिँ एन्सर दिने, यसरी चाहिँ प्र्याक्टिस गरौँ है त साथीहरूसँग। अब आजको हाम्रो क्यान्डु चेक, क्यान्डु नम्बर 57, तपाईँले शौचालय अथवा एटिएम आदि भएको ठाउँ सोध्न सक्नुहुन्छ, कहाँ छ भनेर सोध्न सक्नुहुन्छ, यहाँ छ कि छैन होइन, छिकाकुनी आरिमासका भनेर सोध्न सक्नुहुन्छ, और कहाँ छ भनेर सोध्न सक्नुहुन्छ। अब यसले होइन मलाई अलिकति सोध्न यसरी अलिकति बुझेको छैन, अलिकति गाह्रो लागेको छ भन्नुहुन्छ भने एउटा स्टार, देखिमास होइन, देखिमास्ता भन्नुहुन्छ भने दुईटा, होइन योको देखिमास्ता मलाई राम्रो नै अब सोध्न आउँछ, मलाई गर्न आयो भन्नुहुन्छ भने चाहिँ 3वटा स्टार दिनु होला। Thank you, धन्यवाद।